नमस्कार। अनि हाम्रो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ भुटनिस नेपाल इन युएसएमा। आज हाम्रो माझमा हाम्रो समाजबाट अति नै वृद्ध व्यक्तिलाई हामीले आजको कार्यक्रममा ल्याएका छौँ। हाम्रो माझमा हुनुहुन्छ। तपाईँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। तपाईँको नाम के हो भनिदिनुहोस् न।
हजुर, मेरो श्री राई।
श्री राई। अहिले तपाईँ कहाँ बसोबासो गर्दै हुनुहुन्छ?
श्री राई। म यही रोचेस्टर सिटीमा बस्छु, स्मिटी स्टेट भन्छ।
ठिकै छ। तपाईँको केही भलाकुसारीमा हामी तपाईँलाई स्वागत गर्छौँ। अनि तपाईँले भनिदिनुहोस् न, तपाईँको जन्म कुन ठाउँमा भएको थियो?
जन्म मेरो बालकपनमा हुँदाखेरि मेरो भुटानको जन्म हो।
भुटान कुन ठाउँ जन्मनु भयो तपाईँ?
भुटान म खोपी, ताछे खोपी भन्ने जग्गामा जन्मेको हो र मेरो जन्म समय म नेपाली 100 साल वर्ष असोज 14 गते जन्म भएको अरे।
भनेपछि अहिले तपाईँ कति वर्ष हुनुभयो तपाईँको हिसाबमा?
अहिले म मेरो हिसाबमा चाहिँ अहिले म इङ्ग्लिसबाट भन्नुपर्दाखेरि 76 सकेर 77तिर लागेँ होला।
77 भनेपछि तपाईँ भुटानमा चाहिँ कति वर्षसम्म बस्नुभयो?
भुटानमा बसोबासो मेरो भएको भनौँ 2092मा चाहिँ हामीहरू भुटानबाट निकाला भएको हो।
भनेपछि इङ्ग्लिसको त्यस्तै 1995तिर अथवा 92तिर सायदै हुनुपर्छ। हजुर,
92मा चाहिँ हामीहरू त्यहाँबाट चाहिँ हामीहरू पराई देश हामीहरू आयौँ जो नेपालमा।
92मा। हजुर। तपाईँलाई कस्तो लाग्छ भुटान छोड्दा, होइन? तपाईँलाई कस्तो महसुस भयो? त्यत्रो भुटानमा जन्मनु भयो, त्यति लामो समय बस्नुभयो, अनि फेरि भुटान छोड्दाको दुःख अथवा तपाईँले अहिले भुटानलाई नबिर्सिने कुरो के छ? अहिले पनि तपाईँ भुटानको के चाहिँ याद गर्नुहुन्छ?
भुटानको त साह्रो सम्झना लाग्छ मलाई त। कस्तो भने अब जन्मियौँ भुटानमै, बसोबासो हुर्क्यौँ भुटानमै, अनि हुर्की बढी गरेर आफ्नो घर परिवार नाना नानी भइकन चाहिँ अचानक हामीहरूले केही नजानेको नबुझेको हामीहरूलाई त्यस्तो यो के हो आँधी पहिरो जस्तो भएर आयो। अब जुलुस अरे कस्तो हुन्छ जुलुस हामीले जन्मजुग नदेखेको हुँदाखेरि अब त्यस्तैमा परिएर अचानक हामीहरू बाध्यता भएर अब तिमीहरू जानु भन्दाखेरि खातिरमा चाहिँ हामी बाध्यताले चाहिँ निक्लेको।
हजुर। भनेपछि तपाईँहरू आफ्नो खुसीले भुटान छोड्नु भएको होइन?
एकदमै होइन, हामीहरू बाध्यता नगएमा यति तारिकमा तँ निस्किनस् गइनस् यदि भने तँलाई दुईजना पुलिस लाग्छ, बिहान 7 बजी तँलाई लिनु आउँछ, तँ त्यहाँबाट जेल जानुपर्छ भनेपछि हामीले कहिले त्यस्तो जेलमा पनि नपरेको हुँदाखेरि चाहिँ हामी एउटा ठुलो गौरव डरले हामीहरू त्यहाँबाट बाध्यता भएर हामी निक्ल्यौँ। हामीहरूले इत्यादि सबै हल गोरु लैना गाई अब खेत अब टन्न सभा चलाएर त्यही दिन हुरी खेताला नानीहरूले लाएर खेत गोडिसकेको थियो।
हजुर।
खेत गोडिसकेर पानी मिलाइकन अब बसोबासो गरिन्छ, यस्तो हुँदैन होला भन्दाखेरि चाहिँ त्यो दिन बेलुका 4 बजी चाहिँ अब मलाई भोलि 7 बजी पुलिस लाग्ने भयो।
हजुर।
त्यहाँबाट चाहिँ हामी 12 बजीको रातको सहित गरेर हामी बाध्यता भएर एकदम निक्लेको नानीहरू लिएर नानीहरूलाई भदौको दिनमा भदौ 13 गते चाहिँ हामी निक्लेर 14 गते चाहिँ झापा नेपालमा आइपुगेको हो।
भनेपछि जे होस् भुटानदेखि इच्छा नभई नभई भुटान छोडेर आउनुभयो होइन?
हजुर,
भुटानमा तपाईँलाई मनपर्ने खाना अथवा मनपर्ने त्यस्तो के चाहिँ थियो तपाईँलाई मनपर्ने भुटानको?
भुटानमा त सबै कुरा भुटानको त राम्रो सबै कुरो बसोबासो गरेको ठाउँ, जन्मी हुर्केको ठाउँ, खेलेको खाएको ठाउँ, भुटानको पानी मिठो इत्यादि सबै साग सिस्नो सब्जी खाऊ, एउटा जस्तै इस्कुसकै मुन्टा खाँदा पनि मिठो।
हजुर।
अनि यहाँ चाहिँ अब त्यस्तो टेसिलो र मिठो हामीलाई लाग्दैन, किन हामी एक पानी मान्छे भएर होला।
हो नि।
हामीहरूलाई दही दुध खाऊ वहीँको मिठो मिठो पनि हो, अन्त एकमा पोसिलो पनि हो।
भुटानदेखि तपाईँ नेपालमा आउनुभयो, अनि नेपालमा आएर चाहिँ कस्तो भनौँ न, तपाईँलाई जब तपाईँ नेपालमा आउनुभयो तपाईँलाई कस्तो महसुस भयो? के तपाईँले सोच्नु भएको थियो तपाईँ एउटा माई खोलामा आएर बस्नु, माई खोलामा बस्नु पर्यो कि परेन?
माईमा चाहिँ हामी बसिएन, डाइरेक्ट हामी बेलडाँगी आइयो।
हजुर।
डाइरेक्ट बेलडाँगी आउँदाखेरि अब त्यहाँबाट हामीहरू काँक्री भित्तामा आएर हाम्रो इन्टरभ्यू लियो।
हजुर।
इन्टरभ्यू लिँदा तिमीहरू कस्तो हिसाब किताबले आएको भन्दा हामीहरू त यस्तो हिसाबले आएको भनेर सिधै बताइदियौँ।
हजुर।
अनि त्यहाँबाट त्यहाँ इन्टरभ्यू लिएर त्यहाँ हामीलाई सही हस्ताक्षरहरू गर्नु लायो। त्यहाँबाट यता हामीलाई बेलडाँगी पास गर्यो।
भनेपछि माई खोलामा चाहिँ बस्नु परेन?
परेन, हामी बस्यौँ।
जब तपाईँ रिफ्युजी क्याम्पमा आउनुभयो अथवा तपाईँ क्याम्पमा आउनुभयो, कस्तो अवस्था थियो क्या जब तपाईँ एकैचोटि भुटानदेखि झापा आउनुभयो, झापादेखि क्याम्प आइपुग्नुभयो, कस्तो अनुभव तपाईँलाई भयो?
मलाई त बहुतै बिरामाइलो लाग्यो नि, राम्रो लागेन। किनभने झाडी जङ्गल त्यस्तै काँडा घारी भाटु घारी त्यस्तै झाडी थियो हामी बसेको ठाउँमा। त्यति बेला भर्खर मान्छे आउँदै थियो, त्यो टट्टी पिसाब गर्ने ठाउँ पनि नभएको। आउनु बित्तिकै अब रेड क्रसमा बसेर अब एउटा रासी खाने रासिन पानी र एउटा हरियो प्लास्टिक दियो मात्र, अब बाँस छैन।
हजुर।
त्यसै बाँस अन्त किनेर अब किनौँ पैसा पनि थिएन।
हजुर।
अनि दुःखले त्यसै टानेर त्यसै त्यसै बस्यौँ। त्यसै डोरीले टानिकन अड्काएर ढुङ्गाले थिचेर प्लास्टिकलाई त्यो 2-3 घाना बाँस चाहिँ अब चारवटा खाँबर यसो गोलो अल्झाएर त्यस्तो हिसाब किताबले हामीहरू दुःख दुःखले त्यही बेलाको पानी झरी एकदम बाढी
हजुर। हजुर।
चल्ने यस्तो हुँदा हुँदा मलाई त कति पनि लाग्यो कि मलाई सम्झना सोचेँ, मेरो मनमा दुःख बिलानाहरू सोच्दाखेरि मलाई चाहिँ कदापि एकदमै पनि त्यो कहिले पनि त्यसरी नबसेको हुनाले होला मलाई नेपाल पनि मलाई त्यति बेला त्यो बेलडाँगी पनि मलाई मन परेन, बिरामाइलो लाग्यो।
हजुर।
सबै कुरो सम्झना हर दिन सारा दिन मलाई भुटानकै लाग्यो।
हजुर।
किनभनेदेखि अब हाम्रो सम्झौटो चाहिँ खुबै भयो वर्ष दिन, नभए 1-2 वर्ष, 2 वर्ष, 1.5 वर्षसम्ममा त हामी पक्कै भुटान घुम्छौँ भन्ने हाम्रो सम्झना चाहिँ मनमा चाहिँ यस्तै थियो।
हजुर। हजुर।
तर खोइ आज हामीहरू कति अब झन्डै लगभग 27-28 वर्ष 30 वर्ष जस्तो भइसक्यो होला। खै अहिले त झन् यहाँ आइपुग्यो,
तपाईँ नेपालबाट अहिले अमेरिकामा आउनुभयो, भुटान छोड्नुभयो, भुटानमा के तपाईँ सिटिजन हुनुहुन्थ्यो भुटानको?
भुटानको सिटिजन छ हामी त।
सिटिजन छ भनेपछि तपाईँ नेपालमा आउनुभयो, सिटिजन पनि भएन, तपाईँ शरणार्थी हुनुपर्यो, रिफ्युजी जिन्दगी बिताउनु पर्यो। त्यहाँदेखि आइओएमले हामीहरूलाई यता अमेरिका ल्याउने योजना गर्यो।
रिफ्युजी।
तपाईँलाई कस्तो लाग्यो क्या जब आइओएमले अब तिमीहरूलाई हामी अमेरिका लाँदैछौँ भन्ने कुरो गर्दा तपाईँको मनमा कस्तो भयो त्यतिखेर?
मलाई त खुसी त एकदमै लागेन, किनभने अब यहाँदेखि उहाँ भुटान छोडेर अब नेपाल देशमा आइयो। नेपाल देशदेखि अब अन्तर्राष्ट्रिय देश जाँदा के होला, जिन्दगी कसो होला, केही तलमाथि होला, यो हाम्रो जिन्दगी एउटा कर्कुलको पानी जस्तो, पानीमाथिको पात जस्तो भइन्छ होला।
हो नि।
अब कहिले नदेखेको नबुझेको नजानेको हामीले त्यो कुरो कहानीहरू गर्दाखेरि मलाई बहुत गौरव र सुर्ता लाग्यो।
हजुर।
तर आउँदाखेरि एकखाले अब यो अमेरिका फरेन कन्ट्रीमा चाहिँ अब नेपालमा भन्दा यता त्यता अब हामी बुढाबुढी पाएको वृद्धावस्थाहरूलाई पनि सबै राम्रै लागेको, राम्रै दिँदो रहेछ यहाँको सरकारले।
जे होस् तपाईँलाई अहिले चाहिँ अमेरिका बस्दै जाँदाखेरि मन पर्नु थाल्यो होइन त?
धेरै राम्रो लाग्यो। अब खानाले पनि नमार्दो रहेछ यहाँ,
हो नि, हो नि। नकमाउनु पर्छ, वृद्ध भएको कारणले गर्दा अहिले वृद्ध भत्ताहरू दिइरहेको छ होइन?
दिइराखेको छ खानुलाई, खानुसम्मलाई जसै पनि अब खाइराखिएको छ।
हजुर, हो नि। जे होस् भनेपछि अहिले अमेरिकामा तपाईँ खासै दुखी चाहिँ हुनुहुन्न, जतिखेर रिफ्युजी क्याम्पमा दुखी हुन्थ्यो किनभने केही थिएन हाम्रो, तर अहिले त यहाँ त अब 5 वर्ष पछाडि बस्दै गएपछि सिटिजन दिन्छ, हरेक सुविधाहरू दिन्छ।
त्यति अब भुटान छोडेर जो हामी नेपाल आफ्नो देश बसोबासो गर्दाखेरि चाहिँ हामीलाई धेरै पिर मार्काहरू परेको थिए।
हजुर।
अब खानेकुरा त दिन्थ्यो आदि इत्यादि, तर त्यो दिएको कुराले पनि पुग्दैन थिए।
पुग्दैन थियो।
रुपियाँ पैसा भन्ने अब खाने खाएर मात्रै भएन, एउटा यसो पानी गन्जी भए पनि एउटा कट्टु भए पनि लाउनु पऱ्यो, त्यो किन्ने पैसा पनि हुँदैन थिए।
हो नि, हो नि,
गर्दाखेरि धेरै दुःख पीडा भयो हामीलाई नेपालमा चाहिँ। तर त्यहाँभन्दा यहाँ आउँदाखेरि चाहिँ अहिले एक खाले साङमाङ खानु पनि पुग्दो रहेछ, अनि लाउनु पनि स्वास्थ्यले दिँदो पनि रहेछ, अथवा आफूले मन परेको एउटा दुईवटा यसो लुगा किनेर ओढौँ न लगाउँ भन्दाखेरि सकिँदो पनि रहेछ भन्नु पर्यो।
हो नि, हो नि। जे होस्, अब तपाईँ के भन्नुहुन्छ? तपाईँलाई संसारभरि हेरिरहनु भएको छ, तपाईँ अहिले अमेरिकामा हुनुहुन्छ, अनि अरू मान्छेहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
म चाहिँ के भन्नु चाहन्छु भने मेरो अन्त्य मेरो हृदयबाट नै बताउँदा भन्दाखेरि चाहिँ सबै अब स्वदेश भन्ने भुटान देश हो हाम्रो स्वदेश। स्वदेश भन्ने फिर्ता त हामी हुँदैनौँ कदापि पनि होला।
हो,
अनि यहाँ बस्ने अब जति पनि हाम्रो नेपाली भुटनिस शरणार्थीहरू, लखेटिएको शरणार्थीहरू अमेरिकामा बसोबासो गर्नेलाई अब प्राय मैले देख्दा र मैले हेर्दा मैले सम्झिँदा चाहिँ म यहाँ चाहिँ एकदमै राम्रो मेरो लागि चाहिँ म देखेँ।
हजुर, हजुर,
किनभने वृद्धावस्थाहरूलाई पनि यसो खानेकुरो दिइरहेको छ, त्यो पनि अब भइराखेको छ, धेरै नेपालमा भन्दा सुख छ भन्नु पर्यो।
हो नि, हो नि,
अनि युवक अब पुरुष अथवा स्त्री छोरीको जात छोराको जात अब काम गर्नु सक्नेहरूलाई काम दिइराखेको छ। काममा पनि अब रोजगारी राम्रै दिएको बुझ्छु, दिएको यहाँको सरकारले चाहिँ।
हो नि,
अनि नाना नानीहरूलाई पनि अब एक खाले अब टेस्ट फेल के जति काम गर्दाखेरि त्यहाँबाट पाइरहेको छ, अथवा स्कुले नानीहरूले ठुलो कुरा खानेकुरा एउटा फटिस्टाम पनि दिँदो रहेछ, त्यो पनि अब पाइरहेको देखिराखेको बुझिराखेको छु।
हजुर, हो नि, हो नि,
गर्दा त्यो पनि बहुत खुसी लाग्दो कुरो। अनि नानीहरूको लागि अब पढ्नेलाई स्कुल पनि अब फ्री स्कुल पाइराखेको छ, त्यो बहुत खुसी लाग्यो झन् साह्रो मलाई।
हो नि, हो नि। जे होस्, तपाईँ भन्नुहुन्छ अमेरिकामा धेरै सुविधाहरू छ, राम्रो छ, जे होस् काम गर्नेलाई काम छ, पढ्नेलाई स्कुल छ, यदि कमाउनु नसक्ने घरमा बस्नेलाई वृद्ध भत्ता छ, रोगी भत्ताहरू छ, धेरै कुरो रहेको छ।
हजुर,
अनि जे होस्, तपाईँको समयको लागि धेरै धन्यवाद छ, तपाईँले दिनुभएको टाइमको लागि धन्यवाद। अनि जे होस्, सम्पूर्ण दर्शकवृन्द, तपाईँले हामीलाई हेरिरहनु भएको छ भने अहिले उहाँ 77 वर्ष पुग्नु भएको छ, अमेरिकाको रोचेस्टर न्युयोर्कमा बसोबासो गर्दै आइरहनु भएको छ।
हजुर,
अनि उहाँले बताएअनुसार चाहिँ उहाँ भुटान छोडेर नेपालमा आउनुभयो। जसरी नेपालमा रिफ्युजी क्याम्पमा एउटा दुःखमा बस्नु परेको कुरो उहाँले बताउँदै हुनुहुन्थ्यो, खाने थिएन, एउटा गन्जी फेर्ने कुरो थिएन भन्ने कुरो। तर अहिले अमेरिकामा उहाँ हुनुहुन्छ, उहाँलाई खानको निम्ति पनि सहयोग भइरहेको छ, पुगिरहेको छ, अनि हरेक कुरो पुगिरहेको कुरो उहाँले बताउनु भएको छ। अनि अहिले तपाईँलाई हामी यही बताउन चाहन्छौँ, तपाईँले पनि हामीलाई हेरिरहनु भएको छ भने अमेरिकामा भएको सम्पूर्ण भुटानी दाजुभाइ दिदीबहिनीहरू कोही काममा रमाइरहेका छन्, कोही आफ्नो आय स्रोतमा रमाइरहेको छन्। अनि यही खबर हामी तपाईँलाई छोड्दै आज हाम्रो च्यानललाई तपाईँले हेर्नुभएको लागि धन्यवाद र आउँदो दिनहरूमा हामी नयाँ भिडियो लिएर तपाईँको माझमा उपस्थित हुनेछौँ। अहिलेको लागि हामी दुईजना तपाईँहरूदेखि बिदा हुन चाहन्छौँ। सबैलाई नमस्कार, धन्यवाद।
लाख लाख धन्यवाद।